Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाको विदेश मन्त्रालयले नेपाल भारतीय आतंकवादी समूहको आश्रयस्थल बनिरहेको प्रतिवेदन सार्वजनिक गरिरहेको केही हप्तापछि आतंकवाद विरुद्धको कारबाहीका लागि विश्वमै कहलिएको इजरायली डिफेन्स फोर्सले नेपाली सेनालाई विशेष सैन्य तालिम दिएको छ। नेपाली सेनाको युद्ध भैरवगढमा इजरायली सेनाको विशेष टोलीले आतंकवाद विरुद्धको सैन्य कारबाही, आतंकवादीबाट हुन सक्ने हवाई जहाज अपहरण र महत्त्वपूर्ण व्यक्ति तथा स्थानको सुरक्षा सम्बन्धी तालिम दिएको हो। नेपाली सेनाको प्रति आतंकवाद कारबाहीका लागि स्थापना भएको भैरवनाथ घलाई इजरायली सेनाले तालिम दिएको हो। युद्ध भैरवगढ महाराजगञ्जमा आइतबारदेखि सुरु भएको सो तालिम बुधबार समापन भएको छ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले अमेरिकाको विदेश मन्त्रालयले सार्वजनिक गरेको आतंकवाद सम्बन्धी प्रतिवेदनमा अति संवेदनशील विषय उठाएपछि नेपाली सेनाले त्यस विषयलाई गम्भीर रूपमा लिएको बताए। उनले नेपाली सेनाको प्रति आतंकवाद युनिटलाई धेरै पहिला समेत इजरायली सेनाले नै तालिम दिएको बताए। प्रति आतंकवाद केन्द्रित विशेष तालिम 4 दिनसम्म चलेको हो। प्रवक्ता पाण्डेले भने, इजरायली सेनासँग यस विषयमा लामो अनुभव छ, त्यो साटासाट पनि भएको हो। उनका अनुसार बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि इजरायलका राजदूत बेनी ओमारको उपस्थितिमा तालिमको समापन भएको हो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रति आतंकवाद तथा एन्टी हाइज्याकिङ सम्बन्धी कारबाहीमा उत्कृष्ट मानिने इजरायली प्रति आतंकवाद टोलीले लामो समयको अन्तरालपछि नेपाली विशेष फौजलाई उक्त तालिम प्रदान गरेको हो। तालिम निरीक्षणको क्रममा प्रधान सेनापति थापाले आतंकवाद तथा जटिल र संवेदनशील सुरक्षा चुनौतीहरूको सामना गर्न नेपाली सेना सक्षम रहेको र यस तालिमबाट दुवै देशका विशेष फौजहरूको पेसागत ज्ञान, सैनिक कला तथा अन्तरप्रणाली इन्टरोपरेबिलिटी सहकार्य क्षमता बढाउने अवसर प्रदान भएको बताएका छन्। अमेरिकाले वर्षेनी सार्वजनिक गर्ने देशहरूको आतंकवाद सूचीको 2018 को प्रतिवेदनमा नेपालमा भारतीय आतंकवादी सङ्गठनहरूले नेपालमा आश्रय लिने गरेको बताएको थियो। अमेरिकी विदेश मन्त्रालयले 15 कार्तिकमा सार्वजनिक गरेको आतंकवाद सम्बन्धी विभिन्न राष्ट्र सम्बन्धी कन्ट्री रिपोर्ट अन टेरोरिजम 2018 प्रतिवेदनमा नेताविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई समेत घरेलु आतंकवादीका रूपमा प्रस्तुत गरेको छ। नेपालमा सन् 2018मा कुनै अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि नभएको भए पनि विप्लवको गतिविधिले आन्तरिक आतंकवादका घटना नरोकिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको एउटा अंशमा नेपाललाई आतंकवादको खतरनाक बिन्दुमा रहेको उल्लेख गर्दै भारतमा उत्पत्ति भएको आतंकवादी समूह इन्डियन मुजाहिदिन आइएमको आश्रय बन्दै गएको दावी गरिएको छ। भारतमा सन् 2007मा उपस्थित देखिएको आइएमका संस्थापक अध्यक्ष यासिन भटकल नेपालमा पक्राउ परेपछि यहाँ यसको बलियो आश्रयस्थल रहेको अनुमान अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गर्दै आएका छन्। आइएमलाई 2010मा भारतले र 2011मा अमेरिकाले आतंकवादी सङ्गठन घोषणा गरेको थियो। यसैबीच भारतको दुईवटा मात्रै बन्दरगाह प्रयोग गरिरहेको नेपालले थप दुईवटा बन्दरगाह प्रयोगका लागि गरेको प्रस्ताव भारतले ठाडै अस्वीकार गरेको छ। काठमाडौँमा दुई देशबीच भएको परावन वार्तामा नयाँ बन्दरगाह प्रयोग गर्न दिन तत्कालै सहमति दिन भारतीय पक्षले नमानेको हो। मङ्गलबार र बुधबार काठमाडौँमा भारतीय पक्षले नेपाली पक्षसँग भएको छलफलका क्रममा आफूहरू भारत फर्किएपछि प्रयोग गर्न दिन सकिने वा नसकिने विषयको राय पठाउने बताएको छ। नेपालले धामरा र मुन्द्रा बन्दरगाह प्रयोगको लागि माग गरेको थियो। हाल कलकत्ता र विशाखापट्टनम बन्दरगाह मात्रै नेपालले प्रयोग गरिरहेको छ। काठमाडौँमा भएको दुई दिने नेपाल भारत परावन सन्धिको विस्तृत पुनरावलोकनको लागि वाणिज्य सहसचिव स्तरीय बैठक काठमाडौँमा बुधबार नै सम्पन्न भएको छ। बैठकमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारतको तर्फबाट वाणिज्य तथा उद्योग मन्त्रालयका अतिरिक्त सचिव भूपेन्द्र एस भल्लाले नेतृत्व गरेका थिए। यसअघि 2075 वैशाख महिनामा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा नेपाल भारत परावन सन्धि पुनरावलोकन गर्ने सहमति भएको थियो।
सो सहमति अनुसार अहिले भएको बैठकले हालसम्म परावन सन्धि, सोको प्रोटोकल र समझदारीलाई संशोधन गर्ने विभिन्न चरणमा आदान प्रदान भएको लेटर अफ एक्सचेन्जहरूलाई एकीकृत गरी परावन सन्धि, सोको प्रोटोकल र समझदारीका व्यवस्थाहरूमा समावेशी गरी नेपाल भारत परावन सन्धि र सोको प्रोटोकलको नयाँ मस्यौदा तयार गरिएको नवराज ढकालले जानकारी गराए। उनका अनुसार नेपाल र भारतका प्रधानमन्त्री स्तरबाट भएको निर्देशन अनुसार नेपालको परावनका लागि आन्तरिक जलमार्ग उपयोग गर्न नेपाल भारत परावन सन्धिको प्रोटोकलमा जलमार्ग एवं बहुविधि ढुवानी रुटहरू, ढुवानीका प्रक्रियाहरू र व्यवस्थाहरू, भन्सार सहजीकरण र नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनका व्यवस्थाहरू नेपाल भारत परावन सन्धिको प्रोटोकलको मस्यौदामा समावेश गर्ने सहमति भएको छ। रेलमार्ग ब्लक कार्गो ढुवानीका लागि वीरगञ्ज रक्सोल नाकाका अतिरिक्त विराटनगर, जोगबनी र भैरवा सुनौली नाका समेत खुला गर्ने गरी परावन र सन्धिको प्रोटोकलको मस्यौदामा समावेश समेत गरिएको छ। तेस्रो मुलुकसँग भारतीय भूमि हुँदै आवाजावत गर्न कार्गो कनेक्टरहरूमा विद्युतीय कार्गो ट्र्याकिङ प्रणाली लागू गरी ट्रान्समिट प्रक्रिया लागू गर्न नेपालले प्रस्ताव गरेको लेटर अफ एक्सचेन्जको मस्यौदामा छलफल भयो। नेपालको तर्फबाट प्रस्तावित मस्यौदामा भारतीय पक्षले आन्तरिक छलफल गरी यथाशीघ्र भारतको तर्फबाट धारणा पठाउने सहमति भएको छ। विद्यमान नेपाल भारत परावन सन्धिको म्याद सन् 2020 जनवरी 5 देखि लागू हुने गरी स्वतः नवीकरण हुने भएको छ। बैठकमा दुई मुलुकले आन्तरिक प्रक्रिया पुरा गरी अन्तिम रूप दिएको परावन सन्धि सोको प्रोटोकलमा दुवै पक्षबाट यथाशीघ्र हस्ताक्षर गर्ने सहमति भएको ढकालले जानकारी दिएका छन्।